नमस्कार, मेरो नाम गरिमा उपाध्याय हो। आज यो विश्वव्यापी महामारीका रूपमा रहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को परीक्षण नेपालमा खास गरी दुई तरिकाले हुने गरेको छ। एउटा हो आरडिटी र अर्को हो आरटिपिसिआर, जसलाई हामीले reverse transcription polymerase chain reaction भनेर भन्ने गरिएको छ। हामीले समाचारमा सुन्ने गरेका छौँ, आरडिटीबाट परीक्षण गर्दाखेरि टेस्ट पोजिटिभ आइदिने र आरटिपिसिआरबाट टेस्ट गर्दाखेरि नेगेटिभ आइदिने, के हो सम्भव छ? हो, आज मेरो यही जिज्ञासालाई मेटाउनका लागि म अहिले काठमाडौँ विश्वविद्यालयमा अध्ययनरत मेरा एमबिबिएसमा अध्ययनरत मेरा दाजु गौरव उपाध्यायलाई आफ्नो युट्युब च्यानलमा निम्त्याए। नमस्कार, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज आफ्ना केही जिज्ञासाहरू लिएर म तपाईँलाई आफ्नो युट्युब च्यानलमा निम्त्याएकी छु।
धन्यवाद।
आरडिटी र आरटिपिसिआरमा नमुना परीक्षण भइरहेको छ। आरडिटी र आरटिपिसिआरमा खासमा के फरक छ नि?
आरडिटी भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट। हाम्रो बडीमा जब कुनै सङ्क्रमण हुन्छ, हाम्रो बडीको प्रतिरोधात्मक शक्ति जसलाई हामी इम्युनिटी भनिन्छ, त्यसले चाहिँ एन्टिबडी प्रड्युस गरेको हुन्छ। हो, त्यही एन्टिबडीलाई डिटेक्ट गरेर चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टले चाहिँ काम गर्छ। यसै गरी पिसिआर भनेको पोलिमरेज चेन रियाक्सन। यो चाहिँ जब हामीले थ्रोट स्वाब कलेक्ट गरेर ल्याबमा पिसिआर मेसिनमा हालेर एक्सपर्टहरूले चाहिँ त्यो भाइरसको न्युक्लिक एसिडलाई नै डिटेक्ट गरेर बल्ल त्यसको रिजल्ट आउँछ भने अब आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टको लागि चाहिँ अब पुरै मेडिकल एक्सपर्ट नै चाहिँदैन र यो पिसिआर भन्दा छिटै समयमा यसको रिजल्ट आउन सक्छ।
यी दुईमा परीक्षणको नतिजाको समय आउन कति, कुनमा बढी समय लाग्छ र कुन बढी विश्वस्त हुन्छ नि?
अब ऱ्यापिड डायग्नोस्टिक टेस्टको नामै ऱ्यापिड छ भनेपछि यो टेस्टको रिजल्ट आउन धेरै बेर लाग्दैन, 15देखि 20 मिनट आउँछ भने पोलिमरेज चेन रियाक्सन चाहिँ अब पुरै थ्रोट स्वाबदेखि लिएर भाइरसको न्युक्लिक एसिड नै डिटेक्ट गर्ने भएकाले यसलाई चाहिँ समय लाग्छ। यो चाहिँ ल्याबमा मात्रै एक्सपर्टले मात्रै गर्न सक्छन् भने ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ नन एक्सपर्टहरूले पनि गरिरहेका हुन्छन्। अनि यो एक्सपर्टले गर्ने भएर भाइरसको न्युक्लिक एसिड नै डिटेक्ट हुने भएको भएर चाहिँ यो पिसिआर बढी स्पेसिफिक र सेन्सिटिभ हुन्छ हाम्रो ऱ्यापिड डायग्नोस्टिक टेस्टभन्दा।
हामीले पनि सुन्ने गरेका छौँ, आरडिटी पोजिटिभ आएर पनि आरटिपिसिआर नेगेटिभ आएको छ, के हो सम्भव हो त?
निकै उत्कृष्ट प्रश्न सोध्यौ। मैले भनिसकेँ, ऱ्यापिड डायग्नोस्टिक टेस्टमा चाहिँ हामीले एन्टिबडीलाई डिटेक्ट गरेर त्यसको रिजल्ट पोजिटिभ कि नेगेटिभ भनेर भन्छौँ। अब हाम्रो बडीमा एन्टिबडी त्यति बेला उत्पन्न हुन्छ जब कुनै इन्फेक्सन हुन्छ। त्यो इन्फेक्सन यदि कोरोनाको नभएर अरू सामान्य अरू कुनै रुगाखोकी अथवा अरू कुनै सामान्य इन्फेक्सनले गर्दाखेरि पनि हाम्रो बडीमा एन्टिबडी प्रड्युस भएको हुनसक्छ र त्यति बेला टेस्ट गर्ने भने एन्टिबडी त छ हाम्रो बडीमा, त्यही भएर टेस्ट पनि पोजिटिभ हुनसक्छ। त्यस्तो खण्डमा यदि मान्छेमा कोरोना नभएको खण्डमा पनि ऱ्यापिड डायग्नोस्टिक टेस्टले चाहिँ उसलाई चाहिँ कोरोना पोजिटिभ भनेर देखाउन सक्छ। त्यसै कारण आरडिटीमा पोजिटिभ देखिए पनि रियल टाइम पिसिआर आरटिपिसिआरमा चाहिँ नेगेटिभ देख्न सक्ने सम्भावना हुन्छ।
ए, अनि हामी ऱ्यापिड डायग्नोस्टिक टेस्टमा नेगेटिभ आएर कोरोना छँदै छैन भनेर विश्वस्त भएर ढुक्क भएर बस्न मिल्छ त?
अब ऱ्यापिड डायग्नोस्टिक टेस्टमा फल्स नेगेटिभ पनि आउन सक्छ। यसको मतलब कोरोनाको सङ्क्रमण भए तापनि रिजल्टमा चाहिँ नेगेटिभ। यस्तो कुन अवस्थामा आउँछ भन्दा यदि सङ्क्रमणको यो अर्ली स्टेजमा छ, हाम्रो बडीले एन्टिबडी बनाउन भ्याइसकेको छैन। यदि हाम्रो बडीले एन्टिबडी बनाउन भ्याइसकेको छैन भने हाम्रो ब्लडमा एन्टिबडी देखिँदैन। त्यो नदेखिएको कारणले गर्दाखेरि त्यो ऱ्यापिड डायग्नोस्टिक टेस्टमा पनि रिजल्ट नेगेटिभ आउन सक्छ। त्यसै कारणले अब ऱ्यापिड डायग्नोस्टिक टेस्टमा नेगेटिभ आयो भन्दैमा मलाई कोरोना छँदै छैन भन्ने चाहिँ हुँदैन, कोरोनाको सङ्क्रमण हुन पनि सक्छ। त्यही भएर जो मान्छे बढी उच्च जोखिममा छन् उसलाई ऱ्यापिड डायग्नोस्टिक टेस्टको साथसाथै आरटिपिसिआर पनि गर्ने गरिएको छ।
ल, हजुरले मेरो जिज्ञासा मेटाइदिनु भएकोमा धन्यवाद।
Thank you.